हेलो साथीहरू, आज हामी क्लास इलेभेन्थको हिट एन्ड टेम्परेचर च्याप्टर लिएर आइसकेका छौँ। र हिट एन्ड टेम्परेचर भनेको के हो भन्दाखेरि सबभन्दा पहिला हामी हिटबाट स्टार्ट गर्छौँ हैन। हिट भनेको it is defined as the form of energy which gives sensation of warmth and flow from one body to another due to difference in temperature and thermal contact, producing on them sensation of hotness and coldness. अब भन्दाखेरि हिट भनेको के हो हैन, हिट भनेको के हो? एउटा फर्म अफ इनर्जी हो। के हो? इनर्जीको एउटा फर्म हो जसले के दिन्छ? वार्मथ दिन्छ। के दिन्छ? वार्मथ दिन्छ। वार्म भन्नाले के हामीलाई के दिन्छ? तातोपना महसुस गराउँछ हैन, हामीलाई तातो लाग्छ नि, त्यस्तै। अनि flow from one body to another due to difference in temperature भन्दाखेरि टेम्परेचर डिफरेन्स भएको कारणले गर्दा एक बडीबाट अर्को बडीमा के हुन्छ? फ्लो हुन्छ हैन। के हुन्छ? फ्लो हुन्छ। त्यस्तै अब टेम्परेचर डिफरेन्स भन्नाले यो कहाँबाट कहाँ फ्लो हुन्छ हैन? The body at higher temperature to the body at lower temperature. कुनै पनि बडी यदि हाई टेम्परेचरमा छ अनि कुनै पनि बडी यदि लो टेम्परेचरमा छ भने हाई टेम्परेचरबाट त्यो हिट कहाँ हुन्छ? लो टेम्परेचर भएको बडीमा ट्रान्सफर हुन्छ। त्यसपछि heat is energy of a body arises due to motion of molecules of the body and it is the total kinetic energy of molecules present in the body. भन्दाखेरि के हो? कुनै पनि बडीमा त पार्टिकल्स हुन्छ हैन, के हुन्छ? पार्टिकल्स हुन्छ हैन। अनि के हुन्छ? त्यसको मुभमेन्ट पनि हुन्छ, पार्टिकलको मुभमेन्ट पनि हुन्छ। त्यस्तै के भनेको छ? हिट इनर्जी कसरी अराइज हुन्छ, कसरी बढ्ने गर्दछ त? कसरी बढ्ने गर्दछ? Motion of molecules of the body. जति मोसन भयो हैन, जति मोसन भयो त्यसको हिट के भयो? बढ्यो हैन। के भयो? त्यसको हिट बढ्यो। पार्टिकल्सको मोसन जति भयो त्यति हिट बढ्यो। अनि the total kinetic energy of molecules present in the body. अब टोटल काइनेटिक इनर्जी भन्दाखेरि यो काइनेटिक इनर्जी हैन, यो सबै के हो? यिनीहरू यसमा यो एउटा अब्जेक्ट भयो, उनीहरूमा के छ? पार्टिकल्स हुन्छ हैन, पार्टिकल्स हुन्छ। अनि उनीहरूमा के हुन्छ? उनीहरूको काइनेटिक इनर्जी हुन्छ। काइनेटिक इनर्जी भन्छ भाइब्रेसन हुन्छ हैन। कुनै पनि कारणले यदि त्यहाँ जुन पार्टिकल्सहरूमा जुन मोलिकुल्सहरूमा मुभमेन्ट भयो हैन, मुभमेन्ट भयो, भाइब्रेसन भयो, भाइब्रेसनले के ल्याउँछ? काइनेटिक इनर्जी दिन्छ, काइनेटिक इनर्जी दिन्छ। अनि त्यो काइनेटिक इनर्जी सबै पार्टिकलको एक एक पार्टिकलको टोटल काइनेटिक इनर्जी त्यो बडीमा के हुन्छ? प्रेजेन्ट हुन्छ। Kinetic energy present in the body. कुनै पनि बडीमा टोटल काइनेटिक इनर्जी जुन प्रेजेन्ट छ त्यो के हो? जुन सर्टेन हैन डिफरेन्स इन टेम्परेचर हैन, टेम्परेचर डिफरेन्सको कारणले त्यो के हुन्छ? फ्लो भइहाल्छ हैन, एक बडीबाट अर्को बडीमा जुन फ्लो भइहाल्छ हैन, ट्रान्सफर भइहाल्छ। त्यस्तो इनर्जीलाई के भनिन्छ? हिट इनर्जी भनिन्छ हैन। के हुने? ट्रान्सफर हुने। टेम्परेचर डिफरेन्सको कारणले के हुने? एक बडीबाट अर्को बडीमा त्यो काइनेटिक इनर्जी के हुने? ट्रान्सफर हुने। त्यस्तो इनर्जीलाई के भनिन्छ? हिट इनर्जी भनिन्छ। त्यस्तै यसको एसआई युनिट के हो भन्दाखेरि यसको एसआई युनिट हो जुल अनि सिजिएस युनिट हो क्यालोरी हैन। अब 1 क्यालोरी भनेको 4.18 जुल हुन्छ हैन। हामीले जेनरली के पढेका छौँ? 4.2 जुल, तर रियलीमा यसको के हुन्छ? 4.18 जुल। अबदेखि क्वेसन आयो भने यो दिएको छ भने सबभन्दा पहिला यसमा लगाउनु होला, यदि यो दिएको छैन भने यसमा लगाउनु होला 4.2 जुल। त्यस्तै अब थर्मल इनर्जीको कुरा होइन। थर्मल इनर्जी भन्दाखेरि the total kinetic energy of the molecules present in that body. अब थर्मल इनर्जी अब के छ? थर्मल इनर्जी अब यो यस्तो इनर्जी हो जुन केले अराइज हुन्छ हैन। The energy possessed by a body हैन अथवा अब्जेक्ट अथवा system due to movement of molecules, movement of particles. अब अहिले अघि नै हामी के गर्यौँ, कुरा गर्यौँ, यता के छ एउटा हामी अब्जेक्ट अथवा सिस्टम बनाऊँ, यसमा के छ? यसमा मलिक्युल्सहरू छ, मलिक्युल्सहरू छ हैन। अनि उनीहरूको के छ? मुभमेन्ट पनि हुन्छ। मलिक्युल्स छ भने भाइब्रेसन त हुन्छ। सर्टेन केही कारणले त्यसमा के भयो? मलिक्युल्सहरूमा के भयो? भाइब्रेसन भयो हैन, भाइब्रेसन भयो। त्यसको कारणले के भयो? त्यसको तिनीहरूमा काइनेटिक इनर्जी आयो। के भयो? उनीहरूमा काइनेटिक इनर्जी आयो। अनि जुन मुभमेन्ट हुन्छ नि, मुभमेन्टको कारणले, को मुभमेन्ट? पार्टिकल्सको मुभमेन्टको कारणले जुन इनर्जी त्यसमा आउँछ हैन, जुन इनर्जी त्यसमा आउँछ त्यही के हो? थर्मल इनर्जी हो साथीहरू। के हो? थर्मल इनर्जी हो। पार्टिकल्सको मुभमेन्टको कारणले कुनै पनि अब्जेक्टमा अथवा सिस्टममा इनर्जी आउँछ भने त्यसले के गर्छ? इनर्जी कब्जा गर्छ भने त्यही इनर्जीलाई के भनिन्छ? थर्मल इनर्जी भनिन्छ हैन। अब त्यसपछि के हो? टेम्परेचर। के भयो? टेम्परेचर। अब टेम्परेचर भन्दाखेरि the physical quantity which measured the degree of hotness or coldness of any body. अब कुनै पनि एउटा यस्तो फिजिकल क्वान्टिटी हो जसले कुनै पनि बडीको हैन, कुनै पनि बडीको के गर्छ? हटनेस हैन, तातोपना र चिसोपनाको मात्रालाई के गर्छ? मेजर गर्छ हैन। त्यस्तो फिजिकल क्वान्टिटीलाई के भनिन्छ? टेम्परेचर भनिन्छ हैन। अब टेम्परेचर भनिन्छ हैन। अब भन्दाखेरि टेम्परेचरको एसआई युनिट अथवा यसभन्दा पहिला हामी के पढ्छौँ, त्यसको काइनेटिक मलिकुलरको कन्सेप्टमा हामी के भन्छौँ भन्दाखेरि यता it is the measured of average kinetic energy of the molecules. अब सबभन्दा पहिला यता हामी बुझ्यौँ हैन, थर्मल इनर्जी भनेको हामी के पढ्यौँ? Total kinetic energy of the molecule. तर टेम्परेचर भनेको के हुन्छ? Average kinetic energy of the molecules हैन, प्रेजेन्ट इन the body. कुनै पनि बडीमा यदि कुनै पनि बडीमा एभरेज काइनेटिक इनर्जी हैन, काइनेटिक इनर्जी त हुन्छ नै कुनै पनि बडीमा हैन, उनीहरूको मोलिक्युल के हुन्छ? भाइब्रेट गर्छ, मुभमेन्टमा आउँछ भने इनर्जी त भइहाल्छ। अनि त्यो इनर्जीको जुन एभरेज हुन्छ त्यही के हुन्छ? टेम्परेचर हुन्छ। के हुन्छ? टेम्परेचर हुन्छ। अनि एसआई युनिट अफ टेम्परेचर भन्नाले केल्भिन हुन्छ अनि सिजिएस युनिट डिग्री सेल्सियस हुन्छ हैन। त्यसपछि अब हिट एन्ड टेम्परेचरको बारे, हिट एन्ड टेम्परेचरको डिफरेन्स हामीले इक्जाममा सोध्न सक्छ। अब के हो यो? It is a form of energy which give sensation of hotness or coldness. अब हटनेस र कोल्डनेसको सेन्सेसन दिन्छ। अब यहाँ नझुक्नु होला साथीहरू, के यहाँ हिटमा के दिन्छ? सेन्सेसन दिन्छ। तर टेम्परेचरमा के हुन्छ? त्यो मेजर गर्छ हैन। टेम्परेचरमा के हुन्छ? मेजर गर्छ। तर यो के दिन्छ? सेन्सेसन दिन्छ। अब total kinetic energy of the molecules of the body. अब यो के हो? हिट भनेको टोटल काइनेटिक इनर्जी हैन, total kinetic energy of the molecules of the body हो। तर यो के हो? Average kinetic energy of the molecules of the body हैन। टोटल काइनेटिक इनर्जी भनेको the sum of total kinetic energy of the molecules of the body हैन। त्यसपछि it is measured by calorimeter. क्यालोरिमिटरले हिटलाई मेजर गरिन्छ, तर टेम्परेचरलाई केले? थर्मोमिटरले मेजर गरिन्छ। Its SI unit is joule. अब हिटको हैन, हिट त इनर्जी हो हैन, जुनसुकै पनि इनर्जी होस् त्यसको एसआई युनिट के हुन्छ? जुल हुन्छ। इनर्जी जोड्ने बित्तिकै के हो? एसआई युनिट जुल भइहाल्यो। त्यस्तै टेम्परेचरको एसआई युनिट के हुन्छ? केल्भिन हुन्छ। अब हिट भनेको के हो? कज हो। अनि टेम्परेचर भनेको इफेक्ट हो। अब कज भनेको हिटको कारणले टेम्परेचरमा चेन्ज आउने हो हैन। त्यसैले यो के भयो? हिट कज भयो अनि यो टेम्परेचर के भयो? इफेक्ट भयो। अनि एउटा अझ कुरा हामी गर्छौँ थर्मल इक्विलिब्रियमको बारेमा। अब थर्मल इक्विलिब्रियम भनेको के हो भन्दाखेरि two systems are said to be in thermal equilibrium if there is no net heat flow, no net flow of heat between them when they are brought in thermal contact. अब हामी यहाँ बुझ्छौँ, जसरी यो एउटा भइहाल्यो बडी हैन, अनि एउटा यो बडी भइहाल्यो। यदि दुवैलाई थर्मल कन्ट्याक्टमा के भयो ल्यायो भने उनीहरूको टेम्परेचरमा कुनै पनि फ्लो हुँदैन, कुनै पनि फ्लो हुँदैन हैन, कुनै पनि फ्लो हुँदैन। जसरी मैले यहाँ दुईवटा बडी लिइसकेँ अनि यो दुवैलाई थर्मल कन्ट्याक्टमा ल्यायो हैन, थर्मल कन्ट्याक्टमा मैले ल्याएँ। यदि यिनीहरूको टेम्परेचर फ्लो भइरहेको छैन, चेन्ज भइरहेको छैन, एकबाट अर्कातिर गइरहेको छैन भने यस्तो कन्डिसनलाई के भनिन्छ? थर्मल इक्विलिब्रियम भनिन्छ। जहाँ के हुन्छ? टेम्परेचर सेम हुन्छ। के हुन्छ? टेम्परेचर सेम हुन्छ। यसको र यसको दुवैको टेम्परेचर के हुन्छ? सेम हुन्छ साथीहरू, होइन? अनि उनीहरू बिच के हुन्छ? हिट फ्लो हुँदैन। त्यस्तो कन्डिसनलाई के भनिन्छ? थर्मल इक्विलिब्रियम भनिन्छ। त्यस्तै के छ? Two systems are said to be thermal equilibrium if they have same temperature। अब दुवैको के हुन्छ? सेम टेम्परेचर। यसो हामी बुझ्न सक्छौँ, दुवैको के हुन्छ? सेम टेम्परेचर हुन्छ। थर्मल कन्ट्याक्टमा फेरि ल्याएर यदि सेम टेम्परेचर दुवैको भयो भने त्यस्तो कन्डिसन के हुन्छ? थर्मल इक्विलिब्रियम हुन जान्छ। त्यस्तै जिरोथ ल अफ थर्मोडाइनामिक्स। अब जिरोथ लले के भन्छ होइन? It states that if two bodies A and C are in thermal equilibrium। अब फिगरमा हामी यता हेर्छौँ, फिगरमा होइन, यदि यो ए छ बडी, त्यसपछि यो के भयो? यो बडी बी भयो, अनि यो बडी सी भयो। अब यदि A and C are in thermal equilibrium, यो के छ? ए र सी छ, ए र सी छ होइन, यो ए र सी छ, के भयो? यसलाई थर्मल इक्विलिब्रियममा आयो भने बी र सी पनि के हुन्छ? थर्मल इक्विलिब्रियममा आयो। Then the body A is in thermal equilibrium with body B। अब यहाँ फिगर के छ यता होइन, यदि यसले जिरोथ ल अफ थर्मोडाइनामिक्सले के भन्छ भन्दाखेरि यो बडी ए हो, यो बडी बी हो होइन, अनि यो बडी सी हो। यदि ए र सी थर्मल इक्विलिब्रियममा छ होइन, थर्मल इक्विलिब्रियममा छ, थर्मल इक्विलिब्रियम भनेको टेम्परेचर सेम हुनु अनि उनीहरू बिच के हुनु? हिट फ्लो नहुनु। अनि यिनीहरू के छ? थर्मल इक्विलिब्रियममा छ। अनि बी र सी पनि के छ? थर्मल इक्विलिब्रियममा छ भने ए र सी पनि के भइहाल्छ? थर्मल इक्विलिब्रियममा आइहाल्छ भने कसले भन्यो? जिरोथ ल अफ थर्मोडाइनामिक्सले। त्यस्तै यहाँ के छ? Consider two system A and B are separated each other by insulating wall। Insulating wall भनेको के हो भने त्यहाँ कुनै पनि चेन्ज हुँदैन, हिटलाई फ्लो गर्न दिँदैन होइन। यो इन्सुलेटिङ वाल हो, कुनै पनि चेन्ज हुँदैन, यो यताको यता, यो यताको यता, केही पनि यिनीहरूको हिट फ्लो नै हुँदैन, यताबाट उता हुँदैन। अब के भन्यो? ए र बीलाई केले छुट्याइदियो? इन्सुलेटिङ वालले छुट्याइदियो होइन। त्यसपछि के भयो? But each being in contact with third system C। अब तर अनि एबी र सीलाई केले छुट्याइदियो? Conducting wall. Conducting wall भनेको के हो? त्यहाँ हिट फ्लो हुन सक्छ, त्यहाँ हिट फ्लो हुन सक्छ। अनि ए के भयो? थर्मल इक्विलिब्रियममा आयो, कसँग? सीसँग होइन। जस्तै but each being in contact with third system C through and conducting wall होइन। कन्डक्टिङ वालको सहायताले के भयो? दुवै ए र बी के भयो? सीसँग कन्ट्याक्टमा ल्याइयो, थर्मल कन्ट्याक्टमा ल्याइयो। After some time we will see that A and B will reach separately in thermal equilibrium with system C। जस्तैमा हामीले के गर्यौँ? ए र सीलाई थर्मल कन्ट्याक्टमा ल्यायो, बी र सीलाई के भयो? थर्मल कन्ट्याक्टमा ल्यायो होइन। यहाँ हिट फ्लो हुन सक्छ, हिट फ्लो हुन सक्छ, टेम्परेचर फ्लो हुन यिनीहरूको सक्छ होइन, टेम्परेचर एकबाट अर्कोतिर सर्न सक्छ। त्यस्तो कन्डिसनमा ल्यायो भने केही समयपछि ए र बी पनि के हुन्छ? थर्मल इक्विलिब्रियममा आउँछ होइन, थर्मल इक्विलिब्रियममा आउँछ। अब थर्मल इक्विलिब्रियम भनेको के हो? उनीहरूको टेम्परेचर पनि के हुन्छ? पहिला फरक थियो, ए र बीको फरक थियो, अनि सीको पनि फरक थियो, तर के भयो? एकछिनमा ए र सी थर्मल कन्ट्याक्टमा ल्याउँदाखेरि उनीहरूको टेम्परेचर के भयो? सेम भयो। अनि बी र सी थर्मल कन्ट्याक्टमा ल्याउँदाखेरि उनीहरूको टेम्परेचर के भयो? सेम भयो। अनि फेरि एकछिन पछि हेर्दाखेरि फेरि के भयो? ए र बीको पनि टेम्परेचर के भयो? सेम भयो। यिनीहरू पनि के आयो? थर्मल कन्ट्याक्टमा आयो, थर्मल इक्विलिब्रियममा आयो होइन। यो केले भन्यो?
जिरोथ ल अफ थर्मोडाइनामिक्सले भनिदियो हैन। त्यस्तै अल्सो let हैन, TA, TB, TC be the temperature of system ABC respectively, then temperature of A equal to temperature of C and temperature of B equal to temperature of C, then temperature of A equal to temperature of B। Temperature of A र temperature of C equal भयो भने अनि temperature of B temperature of C equal भयो भने टेम्परेचर अफ A र टेम्परेचर अफ B पनि के हुन्छ यता इक्वल हुन जान्छ हैन। यसो हामी बुझाउँ न। अब यहाँ टिसी को भ्यालु के छ, टेम्परेचर अफ सी को भ्यालु टिए छ, यहाँ पनि टेम्परेचर अफ सी को भ्यालु के छ, बी छ, भनेपछि टिसी अनि टिसी दुवै त इक्वल छ, त्यसैले के हुन्छ टिए र टिबी के हुन्छ इक्वल हुन जान्छ। त्यस्तैमा यता एब्सोल्युट जिरो टेम्परेचर। अब एब्सोल्युट जिरो टेम्परेचर के हुन्छ भन्दाखेरि the zero value of temperature in Kelvin scale. Kelvin स्केलमा के हुन्छ उनीहरूको टेम्परेचर जिरो हुन्छ, which is lowest possible temperature in the universe। यो के हो? यो के हो? एकदमै सानो टेम्परेचर, लोएस्ट पोसिबल, यसभन्दा सानो हुन सक्दैन, इम्पोसिबल छ। त्यहाँ के हुन्छ, यदि सानो भयो भने प्रेसर र टेम्परेचर, प्रेसर र भोल्युम के हुन्छ नेगेटिभमा आउँछ, जुन के छ इम्पोसिबल छ। त्यस्तै जिरो भ्यालु अफ टेम्परेचर, टेम्परेचरको के हुन्छ zero value in Kelvin scale, Kelvin scale के हुन्छ जिरो केल्भिन हैन, जिरो केल्भिन। अनि त्यस्तो लोएस्ट चाहिँ एकदमै लोएस्ट छ कि यसमा लास्ट केही छैन। त्यस्तो टेम्परेचर के हो absolute zero temperature, absolute zero temperature. The absolute zero temperature in Kelvin scale is zero Kelvin हैन। के भयो यता value of temperature in Kelvin scale is zero हैन, जिरो। त्यस्तै यहाँ के छ absolute zero temperature in Kelvin स्केलमा के छ जिरो। त्यस्तै सेल्सियस स्केलमा के भइहाल्छ -273.15 degree Celsius हैन। त्यस्तै यहाँ फेरेनहाइट स्केलमा के भइहाल्छ -459.67 degree Fahrenheit। यति के हुन्छ यिनीहरूको जिरो टेम्परेचर हैन, absolute degree temperature, absolute zero temperature के हुन्छ केल्भिन स्केलमा जिरो केल्भिन, सेल्सियस स्केलमा यति हैन, अनि फेरेनहाइट स्केलमा यति हुन जान्छ। त्यसपछि अब एउटा अझै कुरा गरिहालौँ, एब्सोल्युट जिरो टेम्परेचर भन्दाखेरि के हुनु टेम्परेचर जिरो हुनु हैन, के हुनु टेम्परेचर जिरो हुनु। टेम्परेचर जिरो हुनु भनेको के हो, उनीहरूको यदि कुनै पनि बडी छैन, कुनै पनि बडी छ भने उनीहरूको पार्टिकल्स के हुनु मुभ नहुनु, मुभ नहुनु, उनीहरूमा के हुनु काइनेटिक इनर्जी चाहिँ पोजेस नगर्नु हैन, काइनेटिक इनर्जी चाहिँ पोजेस नगर्नु। अब काइनेटिक इनर्जी पोजेस गर्नु भने उनीहरूको थर्मल इनर्जी हैन, थर्मल इनर्जी के हुन जान्छ जिरो हुन जान्छ। कतिखेर absolute zero temperature हुँदाखेरि थर्मल इनर्जी के हुन्छ जिरो हुन जान्छ। किन? किनकि उनीहरूको पार्टिकल्सको मुभमेन्ट हैन हुँदैन, रेस्टमा हुन्छ पार्टिकल्सहरू। त्यस्तै रेस्टमा भएको कारणले भाइब्रेसन हुँदैन, पार्टिकल्सहरूको भाइब्रेसन हुँदैन, मुभमेन्ट हुँदैन। मुभमेन्ट हुँदैन भने के हुन्छ काइनेटिक इनर्जी पोजेस गर्दैन, काइनेटिक इनर्जी पोजेस गर्दैन भने थर्मल इनर्जी पनि हुँदैन। त्यो हामी बुझ्छौँ। त्यसपछि थर्मोमेटरी आयो। अब थर्मोमेटरी भन्दाखेरि branch of physics that deals with the measurement of temperature। अब यस्तो ब्रान्च अफ फिजिक्स होइन अथवा the study of science होइन, branch of physics that deals with the measurement of टेम्परेचरको मेजरमेन्टको बारेमा हैन जसले स्टडी गरिन्छ हैन, स्टडी गरिन्छ त्यस्तोलाई के भनिन्छ थर्मोमेटरी भनिन्छ साथीहरू हैन। त्यस्तै थर्मोमिटर, थर्मोमिटर के हो हामीले सबैले थाहा छ। A thermometer is a device which is used to measure temperature of the body। कुनै पनि बडीको टेम्परेचर हामीलाई नाप्नु छ भने, कुनै पनि टेम्परेचरको, कुनै पनि बडीको टेम्परेचर यदि हामीलाई मेजर गर्नु छ भने केले युज गरिन्छ थर्मोमिटरले मेजर गरिन्छ। अब एउटा हामी कुरा सोचौँ कस्तो हुन्छ हैन, बडीको टेम्परेचर कसरी नापिन्छ हैन। यदि यो बडी एउटा भयो हैन, यसपछि यो एउटा टेम्परेचर यो थर्मोमिटर हो। अब यहाँ के हुन्छ थर्मोमेट्रिक लिक्विड हुन्छ, थर्मोमेट्रिक सब्सटान्स हुन्छ, अनि यो बडीको हाम्रो टेम्परेचर भइहाल्यो। अब यो थर्मोमेट्रिक सब्सटान्स अनि यो हाम्रो बडी के हुन्छ, यदि हाम्रो यो बडी भयो अनि यो के भयो थर्मोमिटर भयो, यो दुवैले के भनिन्छ थर्मल कन्ट्याक्टमा ल्याइन्छ साथीहरू। के हुन्छ थर्मल कन्ट्याक्टमा, दुवैले के हुन्छ कन्ट्याक्टमा ल्याइन्छ। कन्ट्याक्टमा ल्याइसकेपछि के हुन्छ हाम्रो बडीको टेम्परेचर नाप्नको लागि हैन। अब फ्लो कहाँबाट हुन्छ, बडी सबभन्दा पहिले हिट कहाँबाट फ्लो हुन्छ? Body at higher temperature to lower temperature। Body यदि मानव यो हायर टेम्परेचरमा भयो अनि यो लोवर टेम्परेचरमा भयो, यो थर्मोमिटर भयो, यो हाम्रो बडी भयो। यदि हामीलाई फिभर आएको छ, के आएको छ? हामीलाई फिभर आएको छ। यदि फिभर आएको छ भने हाम्रो बडी के हुन्छ? हाम्रो बडीको टेम्परेचर के हुन्छ? हाई हुन्छ, होइन? अनि थर्मोमिटरमा लो हुन्छ। जब यिनीहरूले थर्मल कन्ट्याक्टमा ल्याइन्छ भने हाम्रो बडीको टेम्परेचर त के छ? हाई छ, तर यसको के छ? लो छ। अब हाईबाट के हुन्छ? लोमा सर्छ। यो हाम्रो बडीको टेम्परेचर कहाँबाट सर्छ? हाईबाट के हुन्छ? लोमा सर्छ। अनि यताबाट सर्दाखेरि यो यसको पनि यसको टेम्परेचर अनि यो सर्दाखेरि यो थर्मोमिटरको टेम्परेचर के हुन्छ? बढ्न थाल्छ। अनि दुवै के हुन्छ? एउटा थर्मल कन्ट्याक्टमा आउँछ, थर्मल कन्ट्याक्टमा आउँछ। थर्मल कन्ट्याक्टमा आइसकेपछि के हुन्छ? त्यसपछि हिट फ्लो हुँदैन, हिट फ्लो हुन बन्द भइहाल्छ। दुवैको टेम्परेचर के हुन्छ? सेम भइहाल्छ। अनि टेम्परेचरमा अनि थर्मोमिटरमा हेर्दाखेरि हामीलाई के हुन्छ? हाम्रो थर्मल कन्ट्याक्टमा आइसकेपछि हाम्रो बडीको टेम्परेचर अनि थर्मोमिटरको टेम्परेचर इक्वल भइसकेपछि हाम्रो बडीको टेम्परेचर त्यति बेला के हुन सकिन्छ? पत्ता लगाउन सकिन्छ हाम्रो बडीको टेम्परेचर कति छ भनेर, होइन? त्यस्तै thermometric substance, the substance use in thermometer। अब थर्मोमिटरमा विभिन्न किसिमको, होइन, के हुन्छ? मर्करी हुन्छ, अल्कोहल हुन्छ, यस्तो यस्तो सब्सटान्सहरू के हुन्छ? थर्मोमिटरमा युज गरिएको हुन्छ। त्यस्तोलाई के भनिन्छ? थर्मोमेटरिक सब्सटान्स भनिन्छ, होइन? त्यस्तै गरी the temperature of normal human being is 37 degree Celsius अनि 98.6 degree Fahrenheit। के हुन्छ? नर्मल बडीको टेम्परेचर के हुन्छ? 37 डिग्री सेल्सियस हुन्छ अनि 98.6 degree Fahrenheit हुन जान्छ। अनि temperature of sun is measure by pyrometer। यो एकदमै एमसिक्यूमा सोधिरहने क्वेसनहरू, होइन? सनको टेम्परेचर केले मेजर गरिन्छ? पाइरोमिटरले। केले? पाइरोमिटरले। त्यस्तै टेम्परेचर स्केल अब कुरा गर्छौँ हामी। टेम्परेचर स्केल भनेको के हो? The equivalent value of Celsius, Fahrenheit, Kelvin, Réaumur and Rankine scale। अब टेम्परेचर स्केलमा यता हाम्रो दिएको छ, अप्पर युएफपी भनेको अप्पर फिक्स्ड पोइन्ट, एलएफपी भनेको लोवर फिक्स्ड पोइन्ट, अनि यो यसको एब्सोल्युट जिरो टेम्परेचर अनि नम्बर अफ डिभिजन। अब सेल्सियस स्केलमा अप्पर फिक्स पोइन्ट के हुन्छ? 100 डिग्री सेल्सियस। फेरेनहाइटमा upper fix point 212 degree Celsius, Kelvin स्केलमा 373 degree Celsius, र्युमरमा 80 degree Réaumur, होइन? अनि त्यस्तैमा ऱ्यान्काइनमा 672, होइन, 672 degree Rankine। यिनीहरूको के भयो? अप्पर फिक्स्ड पोइन्ट भयो, अप्पर फिक्स्ड पोइन्ट भयो, होइन? त्यस्तै यहाँ के भयो? लोवर फिक्स्ड पोइन्ट। अब lower fixed point 0 degree Celsius। त्यसपछि के हो? फेरेनहाइट स्केलमा के भयो? फेरेनहाइट स्केलमा 32 डिग्री सेल्सियस, होइन? के भयो? 32 degree Celsius। अब यता के भयो? 32 degree Celsius। त्यसपछि केल्भिनमा 273 केल्भिन, त्यसपछि र्युमरमा 0 डिग्री र्युमर, होइन? त्यसपछि रेन्काइनमा 492 रेन्काइन। अब यसो भन्दाखेरि अप्पर फिक्स पोइन्ट भनेको वाटर कतिमा बोइल हुन्छ, होइन? एट स्ट्यान्डर्ड प्रेसरमा, होइन, एटमोस्फेरिक प्रेसरमा कति टेम्परेचरमा त्यो बोइल हुन्छ भन्ने त्यो के हो? अप्पर फिक्स्ड पोइन्ट। अनि त्यो कति बेला चाहिँ के हुन्छ टेम्परेचर? अब प्योर आइसको टेम्परेचर के हुन्छ? प्योर आइसको टेम्परेचर चाहिँ कति बेला मेल्ट हुन्छ, होइन? प्योर आइस कति बेला मेल्ट हुन्छ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरमा? कुन यस्तो टेम्परेचर हो, कस्तो टेम्परेचर हो जहाँ के हुन्छ? प्योर आइस मेल्ट हुन्छ। त्यस्तो टेम्परेचरलाई के भनिन्छ? लोवर फिक्स्ड पोइन्ट भनिन्छ, होइन? लोवर फिक्स्ड पोइन्ट हुन्छ। यहाँखेरि it is the temperature at which pure ice melts, it is the temperature at which pure ice melts at the standard atmospheric temperature pressure, standard atmospheric pressure, होइन? प्योर आइसको यो यस्तो टेम्परेचर होइन जहाँ प्योर आइस के हुन्छ, कति बेला मेल्ट हुन्छ एट स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरमा। यस्तो टेम्परेचर हो, त्यहाँ के हुन्छ? आइस मेल्ट हुन्छ। त्यस्तोलाई के भनिन्छ? लोवर फिक्स्ड पोइन्ट भनिन्छ, जहाँ के हुन्छ? सेल्सियस स्केलमा 0 डिग्री सेल्सियसमा के हुन्छ? आइस मेल्ट हुन्छ, होइन? त्यसपछि फेरेनहाइट स्केलमा 32 डिग्री फेरेनहाइटमा, त्यस्तै केल्भिनमा 273 केल्भिन, रिउमरमा 0 डिग्री रिउमर अनि रेन्काइनमा 492 रेन्काइन। यस्तोमा के हुन्छ? प्योर आइस के हुन्छ? मेल्ट हुन्छ। अनि यिनीहरूको एब्सोल्युट जिरो टेम्परेचर कति हो भन्दाखेरि सेल्सियसमा 273 डिग्री सेल्सियस। अब यता 0.15 पनि थप्दा हुन्छ, 15। अनि फेरेनहाइटमा -460 फेरेनहाइट, केल्भिनमा 0 केल्भिन, त्यस्तै रिउमरमा -218 रिउमर होइन, 18 डिग्री रिउमर के हो? Absolute zero temperature. अनि रेन्काइनमा 0 डिग्री रेन्काइन। त्यस्तै नम्बर अफ डिभिजन के हुन्छ? 100। अब नम्बर अफ डिभिजन कसरी निकाल्न सकिन्छ भन्दाखेरि upper fixed point minus lower fixed point गरेर, अप्पर फिक्स्ड पोइन्ट यता माइनस लोवर फिक्स्ड पोइन्ट गरेर डिभिजन, नम्बर अफ डिभिजन निकाल्न सकिन्छ। अब यहाँबाट हामी यो माइनस गर्छौँ भन्दाखेरि 180 आउँछ। यसबाट हामी यो माइनस गर्छौँ भन्दाखेरि 100 आउँछ। यताबाट upper fixed point र लोवर फिक्स्ड पोइन्ट माइनस गर्छौँ भने 80 आउँछ। अनि रेन्काइनमा 672बाट 492 माइनस गर्यो भने 180 उनीहरूको नम्बर अफ डिभिजन आउँछ। त्यस्तै यता हामी लेट गर्छौँ। Let C, C, F, K, R and Rn be the temperature of the body in Celsius, Fahrenheit, Kelvin, Reaumur and Rankine scale respectively. यो सबैले के, सी भनेको सेल्सियस, एफ भनेको फेरेनहाइट, के भनेको केल्भिन, are भनेको रिउमर अनि आरएन भनेको रेन्काइन स्केल डिनोट गर्छ। Then the relation के हुन्छ भन्दाखेरि टेम्परेचर स्केल भनेको के हो? यो हो। सबै के हो? टेम्परेचर स्केल हो होइन। यो टेम्परेचर स्केल भइहाल्यो। त्यसपछि lower fixed point, temperature scale minus lower fixed point by upper fixed point minus lower fixed point is equal to constant दिन्छ होइन। एउटा के भन्छ? कन्सट्यान्ट दिन्छ। यो नोटमा छ एउटा, यो फर्मुला मानौँ हामी। यहीँबाट हामी के बनाउँछौँ? टेम्परेचर स्केल भनेको सेल्सियसको लागि सी होइन। त्यसपछि लोवर फिक्स्ड पोइन्ट सेल्सियसको लागि कति हो साथीहरू? जिरो। के हो? जिरो। त्यसैले हामी यहाँ जिरो राखिदियौँ। त्यसपछि अप्पर फिक्स्ड पोइन्ट के को लागि? सेल्सियसको लागि कति हो? 100। त्यसैले यता 100। फेरि lower fixed point कति हो? जिरो। त्यसैले यो यति आउन जान्छ। त्यस्तै सबैमा गर्दाखेरि सबैमा यति यति हाम्रो आउन जान्छ। त्यस्तै सीबाट जिरो गयो, सी मात्र बाँच्यो होइन। 100बाट माइनस जिरो होइन, 100ऐ भयो। त्यस्तै सबैले माइनस गरेर यति होइन सबै लेखिएको छ। अनि त्यसपछि के हुन्छ? सबैले यदि यस्तो यस्तो डिभाइड गऱ्यौँ हामी भने, सबैलाई डिभाइड गऱ्यौँ भने अब 20बाट सबैलाई जान्छ होइन। 20बाट गऱ्यो भने यो 5 हुन्छ, 20बाट यो गऱ्यो भने 9 हुन्छ, 20 यो फेरि 5 हुन्छ होइन, यो 4 हुन्छ, अनि यो के हुन्छ? फेरि 9 हुन्छ। त्यसैले C by 5, F minus 32 by 9, K minus 273 by 5, R by 4, Rn minus 492 by 9। यो हाम्रो रिलेसन आउन जान्छ। यदि हामीलाई कुनै क्वेसन दियो भने अनि दुवै रिलेटेड भनेर निकाल्नको लागि, कन्भर्ट गर्नको लागि भने हामी यहाँबाट लिन सक्छौँ। त्यस्तै यता पनि छ होइन। यो सबै यो त हामी पढिलियौँ होइन। अब यहाँ फिगरमा हामी के हेर्छौँ? स्टिम पोइन्ट होइन। स्टिम पोइन्ट भनेको वाटर के हुन्छ त्यति बेला? बोइल हुन्छ होइन। बोइलिङ पोइन्ट होइन, के हुन्छ त्यति बेला? Temperature at pure water boils, के हुन्छ? प्योर वाटर बोइल हुन्छ। अब सेल्सियसमा कति? 100 डिग्री सेल्सियसमा के हुन्छ? प्योर वाटर के हुन्छ? बोइल हुन्छ। त्यस्तै फेरेनहाइटमा 212मा के हुन्छ? बोइल हुन्छ। अनि 373मा के हुन्छ? बोइल हुन्छ केल्भिन स्केलमा। त्यस्तै यहाँ आइस पोइन्ट भन्नाले आइसको मेल्ट हुन्छ होइन, मेल्ट हुन्छ, लोवर फिक्स्ड पोइन्ट हो होइन, आइस पोइन्ट पनि भनिन्छ। 0 डिग्री सेल्सियसमा के हुन्छ? आइस मेल्ट हुन थाल्छ होइन। त्यसपछि 32 डिग्री फेरेनहाइटमा अनि 373 केल्भिनमा। त्यस्तै गरी उनीहरूको डिभिजन पनि यता दिएको छ होइन, डिभिजन दिएको छ। यता के गरेको छ? अप्पर फिक्स पोइन्टबाट लोवर फिक्स पोइन्ट के गरेको छ? माइनस गरेको छ। यताबाट यो के गरेको छ? माइनस गरेको छ। त्यसैले उनीहरूको नम्बर अफ डिभिजन पनि यता दिइसकेका छ। त्यस्तै यता हाम्रो फर्मुला यतिसम्म आउन जान्छ। त्यस्तै गरी in term of change in temperature, यदि टेम्परेचर चेन्ज भयो भने यो हामीले चेन्ज इन टेम्परेचरको फर्ममा लेख्यौँ भने, चेन्ज इन टेम्परेचरको फर्ममा लेख्यौँ भने के हुन जान्छ? डेल सी, डेल सी भनेको चेन्ज इन टेम्परेचर होइन, डेल एफ भनेको चेन्ज इन फेरेनहाइटको टेम्परेचर होइन, त्यसपछि चेन्ज इन केल्भिनको टेम्परेचर। अनि तलको त सेम रहन्छ। माथि हामी के गर्यौँ? टेम्परेचर मात्र चेन्ज इन टेम्परेचरको फर्ममा हामी लेख्यौँ भने यति हाम्रो फर्मुला हुन जान्छ। त्यस्तै यता हामी कुरा गर्छौँ डिफ्रेन्ट टेम्परेचर स्केल। अब डिफ्रेन्ट टेम्परेचर स्केलको बारेमा हामी कुरा गर्छौँ भन्दाखेरि, to define a temperature scale, the value of certain chosen thermometric property is measured at two fixed point and a relation change in value of thermometric property is directly proportional to corresponding change in temperature। हामीले मात्र यति काम लाग्ने होइन। अब जस्तैमा के हुन्छ? Change in value of thermometric property, कुनै पनि थर्मोमेट्रिक प्रोपर्टीको यदि भ्यालुमा यदि चेन्ज भइरहेको छ भने उनीहरूको टेम्परेचरमा पनि चेन्ज इन टेम्परेचर होइन, कोरस्पोन्डिङ हुन्छ। अब डाइरेक्टली प्रोपोर्सनल भन्नाले यदि यसमा चेन्ज भयो भने के हुन्छ? टेम्परेचरमा पनि चेन्ज हुन्छ। जसरी हामी यता हेर्न सक्छौँ, यता आरएस भनेर, आरएस होइन, RS, RI and R theta be the value of thermometric property R at steam point। Steam पोइन्टमा, boiling पोइन्टमा के हो? यिनीहरूको थर्मोमेट्रिक प्रोपर्टी होइन। अनि आइस पोइन्ट टेम्परेचरमा उनीहरूको यो आई भइहाल्यो। आई भनेको आइस पोइन्ट टेम्परेचर, एस भनेको के हो? स्टिम पोइन्ट टेम्परेचर, थिटा भनेको के हो? Temperature to be measured. यस्तोमा यदि चेन्ज आयो भने, उनीहरूको थर्मोमेट्रिक प्रोपर्टीमा यदि चेन्ज आयो भने के हुन्छ? के हुन्छ? थर्मोमेट्रिक प्रोपर्टीमा चेन्ज आयो भने त्यो चेन्ज केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ? चेन्ज इन टेम्परेचरसँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जस्तैमा यदि स्टिम पोइन्टमा अनि आइस पोइन्टमा होइन, उनीहरूको प्रोपर्टीमा यदि चेन्ज आयो भने उनीहरूको टेम्परेचरमा पनि के हुन्छ? यता स्टिम पोइन्टको टेम्परेचर अनि आइस पोइन्टको टेम्परेचर पनि के हुन्छ? चेन्ज आउँछ। अनि दुवै के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यस्तै गरी यता जुन हामीले टेम्परेचर मेजर गर्नु छ होइन, अनि आइस पोइन्टको टेम्परेचरमा यदि डिफ्रेन्स आयो भने त्यो के हुन्छ? त्यो टेम्परेचर मेजर गरेको टेम्परेचर होइन, अनि आइस पोइन्टको टेम्परेचर के हुन्छ? उनीहरूको चेन्जमा के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यदि यिनीहरू चेन्ज भयो भने यो टेम्परेचर पनि के हुन्छ? चेन्ज हुन्छ। त्यस्तैमा यो इक्वेसन यति भयो अनि इक्वेसन यति भयो। अब के गर्यौँ हामी? इक्वेसन 9.02। अब यो इक्वेसनमा यसले के गरिदियो? डिभाइड गरिदियो भने के हुन जान्छ? आर थिटा होइन, R theta minus temperature to be measured minus temperature of के, टेम्परेचर अफ के, यता आइस पोइन्ट टेम्परेचर होइन, ice point temperature by temperature of steam होइन, स्टिम पोइन्ट टेम्परेचर अनि फेरि आइस पोइन्ट टेम्परेचर। त्यस्तै गरी त हामी यस्तै फेरि एकचोटि बुझौँ के छ भन्दाखेरि, यसले के भन्छ? कुनै पनि थर्मोमेट्रिक प्रोपर्टीको जुन भ्याल्यु छ नि, कुनै पनि थर्मोमेट्रिक प्रोपर्टीको जुन भ्याल्यु छ नि, त्यो भ्याल्युमा यदि चेन्ज आइरहेको छ भने उनीहरूको टेम्परेचरमा पनि के आउँछ? चेन्ज आउँछ। किन? किनकि डाइरेक्टली प्रोपोर्सनल छ। के हुन्छ? यदि उनीहरूको थर्मोमेट्रिक प्रोपर्टीमा के भयो? थर्मोमेट्रिक प्रोपर्टीमा चेन्ज आयो भने उनीहरूको टेम्परेचरमा पनि के हुन्छ? चेन्ज हुन्छ। त्यसैले हामी यता लेट गरिदियौँ, मानिदियौँ। आरएस भनेको thermometric property are at steam पोइन्टमा त्यो भइहाल्यो आरएस, अनि यो आइस पोइन्टमा भइहाल्यो, अनि यो टेम्परेचर टु बी मेजरमा भइहाल्यो। अब यदि आरएस र आरआईमा चेन्ज आयो भने, चेन्ज भनेको के हो? माइनस। चेन्ज आयो भने उनीहरूको टेम्परेचर पनि के हुन्छ? चेन्ज हुन्छ। त्यसैले यता आरएसको टेम्परेचर, आरएस यता आरएसको प्रोपर्टी हो होइन, त्यसैले यहाँ आरएसको टेम्परेचर, त्यस्तै यता आरआईको प्रोपर्टी होइन, त्यस्तै यहाँ के हो? थिटा I भनेको यसको टेम्परेचर। अब के भयो? यसमा यदि चेन्ज आयो भने उनीहरूमा पनि के आउँछ? टेम्परेचरमा पनि के आयो? चेन्ज आयो। अब त्यस्तै यसमा आयो, त्यस्तै अब यसमा हामी के गरिदियौँ? यसले डिभाइड गरिदियो। डिभाइड गरिसकेपछि एउटा के दिन्छ? एउटा यो हामीलाई फर्मुला जस्तो दियो, फर्मुला जस्तो दियो, यो हामीलाई फर्मुला जस्तो दियो। अब हामी अगाडि बढ्छौँ सेल्सियस स्केलमा, सेन्टिग्रेड स्केलमा। सेन्टिग्रेड स्केलमा के हुन्छ भन्दाखेरि यही फर्मुलालाई यसैले हामी युज गरेर, यसै इक्वेसनलाई हामी युज गरेर अरूमा हेर्छौँ। सेल्सियस स्केलमा के हुन्छ?
सेन्टिग्रेड स्केल भनिन्छ यसको फुल फर्म हैन, सेन्टिग्रेड स्केल हो। This scale was introduced by Anders Celsius in 1742मा। 1742मा Anders Celsius भन्ने साइन्टिस्टले के दिएको थियो? यो स्केललाई इन्ट्रोड्युस गरेको थियो, पत्ता लगाएको थियो। In this scale steam point is given a number 100 हैन, अघि नै हामी पढ्यौँ हैन, 100 डिभिजन हुन्छ यसमा। त्यस्तै आइस पोइन्ट के हुन्छ, लोवर फिक्स पोइन्ट के हुन्छ? 0। Interval between them is divided into 100 equal parts हैन। 100 इक्वल पार्ट्समा के हुन्छ? त्यो डिभाइड हुन्छ, डिभिजन हैन। डिभिजन कति हो? 100 equal parts. अनि उनीहरूको स्टिम पोइन्ट हैन, बोइलिङ पोइन्ट हैन, उनीहरूको अप्पर फिक्स पोइन्ट कति हुन्छ? 100 डिग्री सेल्सियस हुन्छ, 100 डिग्री सेल्सियस हुन्छ। त्यस्तैमा यहाँ के छ? स्टिम पोइन्ट भनेको 100 डिग्री सेल्सियस दिएको छ हामीलाई, आइस पोइन्ट भनेको 0 डिग्री सेल्सियस दिएको छ। अनि उनीहरूको टेम्परेचर डिफरेन्स कति भइहाल्यो? यता 100 भइहाल्यो। त्यस्तै यो फर्मुलामा हामी युज गर्छौँ, यो फर्मुलामा हैन हामीले के मेजर गर्नु छ? टेम्परेचर टु बी मेजर भनेको थिटा हो, त्यसैले यति हामी थिटा छोडिदिएका छौँ हैन। अब यता के हो? थिटा I हैन, के हो? Theta I. Theta I भनेको के हो? आइस पोइन्टको टेम्परेचर। अनि यो थिटा एस भनेको के हो? स्टिम पोइन्टको टेम्परेचर हैन, स्टिम पोइन्टको टेम्परेचर। त्यस्तै यो के फेरि आइस पोइन्टको टेम्परेचर माथिवाला फर्मुलामा हामी लगाइदियौँ। त्यस्तै के भयो? यता हामी भ्यालु राख्दाखेरि हाम्रो के भयो? थिटा बाई 100 आयो। अब यो के भयो? यसमा हामीलाई के निकाल्नु छ? थिटा निकाल्नु छ। त्यसैले यो के हुन्छ? यता गएर मल्टिप्लाई हुन्छ। यति मल्टिप्लाई गरेर हाम्रो टेम्परेचर निकाल्नु छ भने यति हाम्रो आउन गयो। यो यदि यति सबै हामीले दिएको छ भने हामी के निकाल्न सक्छौँ? टेम्परेचर निकाल्न सक्छौँ। अब फेरेनहाइट स्केलमा सेम छ। Fahrenheit scale introduce by Daniel G Fahrenheit. Daniel G फेरेनहाइटले 1720मा के गर्यो? यो स्केललाई इन्ट्रोड्युस गर्यो हैन। अनि यसको स्टिम पोइन्ट के हुन्छ? स्टिम पोइन्ट भनेको यति हुन जान्छ, मिस्टेक दिएको हो। स्टिम पोइन्ट यो हुन जान्छ अनि यो आइस पोइन्ट हुन जान्छ। यो स्टिम पोइन्ट हो, यो आइस पोइन्ट हो। अनि the interval कति? 180 इक्वल पार्ट्स हैन, 180 इक्वल पार्ट, 100 के हुन्छ? 80 डिभिजन हुन्छ। त्यस्तै यहाँ स्टिम पोइन्ट के हो? 212 हैन, अनि आइस पोइन्ट के हो? 32। त्यस्तै यिनीहरूको डिफरेन्स कति आयो? 180 आयो। अनि फेरि माथिको फर्मुलामा राख्दाखेरि हाम्रो भ्यालु के आयो? यति आयो हैन। अब यसपछि हामीले के निकाल्नु छ? थिटाको भ्यालु। यो के हुन्छ? मल्टिप्लाई हुन्छ गएर, अनि यो मल्टिप्लाई हुँदाखेरि अनि यो माइनसमा छ, उता गएर के हुन्छ? प्लसमा आइहाल्छ। त्यसैले हाम्रो यति यो रिक्वायर्ड एक्सप्रेसन आउँछ। त्यस्तै गरी केल्भिन स्केलमा पनि त्यस्तै छ। यसले एब्सोल्युट स्केल पनि भनिन्छ, एब्सोल्युट स्केल पनि भनिन्छ। यसलाई कसले इन्ट्रोड्युस गरेको थियो भन्दाखेरि लोर्ड केल्भिनले यसलाई इन्ट्रोड्युस गरेको थियो हैन। स्टिम पोइन्ट यसको के हुन्छ? 373 केल्भिन। आइस पोइन्ट के हुन्छ? 273 केल्भिन। अनि इन्टरभल भनेको नम्बर अफ डिभिजन कति हो? 100 हो। त्यस्तै गरी स्टिम पोइन्ट यति हामी लेखिदियौँ, आइस पोइन्ट लेखिदियौँ, अनि उनीहरूको डिफरेन्स कति भयो? 100। त्यस्तै माथिवाला फर्मुलामा के गरौँ हामी? Put the formula, put the value and get the answer हैन। भ्यालु हामी यता निकालिदियौँ। हाम्रो थिटा निकाल्नु छ भन्दाखेरि टेम्परेचर निकाल्नु छ, अनि यो सबै दियो भने हामी यो एक्सप्रेसन युज गरेर के गर्न सक्छौँ? थिटा निकाल्न सक्छौँ। अब फेरि relation between Celsius scale and Fahrenheit scale, फेरि माथिकै रिलेसन हो, यो वाला रिलेसन हो क्या, यो वाला रिलेसन हो। यताबाट हामी यसको यो यदि भन्यो हामीलाई क्वेसन भन्यो हो 5 डिग्री सेल्सियसलाई फेरेनहाइटमा कन्भर्ट गर भन्ने के लिने? सेल्सियस र फेरेनहाइटको रिलेसन लिने। त्यस्तै के भयो यहाँ यताको रिलेसन के छ? सेल्सियस स्केल र फेरेनहाइटको स्केलको रिलेसन के छ? यति त हामीले सबैले थाहा छ, यति त हामी निकालेछौँ। अनि मात्र यहाँ रिलेसन के हो, रिलेसन कसरी निकाल्ने राम्ररी हैन। अब खालि यता अब यो त सिम्पल इजी फर्मुला होइन, यो मात्र के गर्ने मल्टिप्लाई गरिदिने, यो हाम्रो एक्सप्रेसन यति आयो। यदि हामीले भन्यो कि 5 डिग्री सेल्सियसलाई फेरेनहाइटमा कन्भर्ट गरौँ भने यस्तो युज गर्दा हुन्छ। त्यस्तै सेल्सियस स्केलमा पनि त्यस्तै सेम छ हैन। यदि सेल्सियस स्केल हामीलाई निकाल्नु छ हैन, जसरी हामीलाई 3373 केल्भिन दियो अनि भन्यो यसलाई सेल्सियसमा चेन्ज गर भने के गर्ने, केल्भिन स्केलको ठाउँमा यति राख्ने हैन, पुट भ्यालु दिएको हुन्छ त्यो राख्ने, अनि -273 गर्ने भने हाम्रो के हुन्छ? सेल्सियसमा आउँछ। अब गरौँ त हामी 373 केल्भिन माइनस 273 भनेको के हुन्छ? 100 डिग्री सेल्सियस हुन जान्छ, 100 डिग्री सेल्सियस हुन जान्छ। त्यस्तै convert 98 degree Fahrenheit into Celsius and Kelvin। अब फेरि के भयो? रिलेसन अफ के भयो? Relation of Fahrenheit and Kelvin। के गर्नु छ हामीलाई? फेरेनहाइटलाई केमा कन्भर्ट गर्नु छ? सेल्सियसमा। पहिला हामी सेल्सियसमा कन्भर्ट गर्छौँ। सेल्सियसको अनि फेरेनहाइटको रिलेसन यति हो साथीहरू। हामीले के दिएको छ? फेरेनहाइट दिएको छ, त्यसैले हामी के गर्छौँ? फेरेनहाइटमा भ्यालु राख्छौँ। फेरेनहाइटमा के दिएको छ? 98 दिएको छ, त्यसैले हामीले के गर्यौँ? यता फेरेनहाइटको ठाउँमा 98 राखिदियौँ। अनि क्यालकुलेसन गर्दाखेरि हाम्रो के आयो? 36.67 डिग्री सेल्सियस आयो। यति बराबर के हुन्छ? 36.67 डिग्री सेल्सियस भनेको नै कति हो? हाम्रो 98 डिग्री फेरेनहाइट हो। त्यस्तै relation between Fahrenheit and Kelvin, फेरि फेरेनहाइटले के गर्नु छ? केल्भिनमा चेन्ज गर्नु छ भने के हुन्छ? रिलेसन युज गर्ने होइन, रिलेसन युज हाम्रो यति आउँछ एक्सप्रेसन, अघि नै हामी पढ्यौँ। अब के हामीले दिएछ? फेरेनहाइट स्केल दिएछ, त्यसैले फेरेनहाइटको ठाउँमा के गर्ने? भ्यालु राख्ने, अनि क्यालकुलेसन गर्दाखेरि हाम्रो यति एन्सर आउन जान्छ। त्यस्तै गरी यो सबै हाम्रो के छ? न्युमेरिकलहरू रहेको छ हैन। त्यस्तै at what point of thermometric scale does Kelvin reading coincide with Fahrenheit। अब यस्तो कुन टेम्परेचर स्केल, कुन कति टेम्परेचरमा चाहिँ हम कति टेम्परेचरमा केल्भिन स्केल र फेरेनहाइट स्केल कोइन्साइड हुन्छ, इक्वल हुन्छ। अब के इक्वल भनेको के हो? दुवै बराबर हुनु पर्यो हैन। त्यसैले केल्भिन रिडिङ र फेरेनहाइट रिडिङ हामीले के मानिदियौँ? एक्स मानिदियौँ। अब दुवैले के, दुवै बराबर हुनु छ, के हुनु छ? दुवै बराबर। त्यसैले यसको रिलेसन हामी युज गर्छौँ, दुवैको यसैको रिलेसन हामी युज गरिलियौँ। अनि के को ठाउँमा के राख्ने? एक्स, एफको ठाउँमा पनि के राख्ने? किनकि कोइन्साइड भनेको के हो? लास्टमा टेम्परेचर दुवैको इक्वल, इक्वल भनेको एक्स एउटा भइसकेपछि दुवैको टेम्परेचर एउटाको आइहाल्यो भने दुवैको आइहाल्यो, किनकि दुवै लास्टमा गएर के हुन्छ? सेम हुनवाला छ। त्यसैले दुवैलाई हामी सेम मानिदियौँ। अब यो के को ठाउँमा अनि एफको ठाउँमा एक्स राख्दाखेरि अनि क्यालकुलेसन गर्दाखेरि हाम्रो एक्सको टेम्परेचर कति आयो? यति आयो। अनि अब कोइन्साइड भनेको के हो? इक्वल। अब एक्सको टेम्परेचर आइसक्यो, एक्सको भ्यालु आइसकेपछि केल्भिन रिडिङ अनि फेरेनहाइट रिडिङको त आइहाल्यो। केल्भिन, यता केल्भिन हुन्छ हैन, यो केल्भिन हुन्छ, केल्भिन हुन्छ। यति केल्भिन is equal to यति फेरेनहाइट हुन जान्छ। 574.25 Kelvin is equal to 574.25 degree Fahrenheit हुन जान्छ। यो दुवै के हुन्छ? यति डिग्री सेल्सियसमा इक्वल हुन जान्छ। त्यस्तै नेक्स्टमा के हो? At what temperature will the Kelvin scale reading double the Fahrenheit reading। अब कस्तो टेम्परेचरमा, कति टेम्परेचरमा के हुन्छ? केल्भिन स्केल चाहिँ फेरेनहाइट स्केलको के हुन्छ? रिडिङभन्दा डबल आउँछ। अब भन्दाखेरि केल्भिन स्केल के गर्नु पर्यो हामीलाई? डबल गर्नु पर्यो। त्यसैले फेरेनहाइटलाई के मानिदिएँ मैले? एक्स मानिदिएँ। अनि के आउँछ लास्टमा? केल्भिन स्केललाई डबल गर्नु छ, त्यसैले कतिभन्दा? फेरेनहाइट स्केलभन्दा डबल आउनु छ। त्यसैले फेरेनहाइट स्केलभन्दा डबल आउनुको लागि त टूले मल्टिप्लाई गर्नु पर्यो कसमा? फेरेनहाइट स्केलमा। त्यसैले यसले मैले एक्स मानिदिएँ अनि केल्भिन स्केलको टु एक्स भयो। अनि फेरि रिलेसन युज गर्ने, फेरेनहाइटको अनि केल्भिनको रिलेसन युज गरेँ हैन। अनि फेरि केल्भिनमा के छ? एक्स छ ठाउँमा, केल्भिनको फेरेनहाइटको ठाउँमा के छ? एक्स छ, तर केल्भिनको ठाउँमा के छ? टु एक्स छ। पहिला हाम्रो के थियो? एक्सै थियो। किन? किनकि कोइन्साइड हुनवाला छ, दुवै इक्वल हुनवाला छ। त्यसैले दुवै इक्वल हुने केसमा एक्स इक्वल हुन्छ। त्यसमा के छ? केल्भिन स्केल डबल छ, त्यसैले हामी टु एक्स राख्यौँ। अनि फेरि यसले क्यालकुलेसन गर्दा हाम्रो के आयो? एक्सको भ्यालु आयो यति, एक्सको भ्यालु यति आयो। यो मात्र के को हो? फेरेनहाइटको हो। फेरि के को हो? यता फेरेनहाइटको हो। यति डिग्री फेरेनहाइट भयो भने, यति डिग्री हैन, यता हाम्रो लेखिएको छ, यति डिग्री फेरेनहाइट भयो भने त्यसको डबल कति हुन्छ? यति केल्भिन हुन जान्छ हैन, यति केल्भिन हुन जान्छ। The Kelvin scale reading double the Fahrenheit scale reading at 55353.738 केल्भिनमा के हुन्छ? त्यो फेरेनहाइट स्केल, फेरेनहाइटको रिडिङभन्दा के हुन्छ? डबल हुन्छ केल्भिन स्केल। त्यस्तै यता हामी फल्टी थर्मोमिटर भयो होइन, त हामी फल्टी थर्मोमिटरको पनि एकचोटि हामी हेर्छौँ। भन्दाखेरि आजको लागि यतिकै, आजको लागि हामी यतिकै राख्छौँ अनि फेरि नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ। यहाँबाट फेरि फल्टी थर्मोमिटरबाट होइन, फल्टी थर्मोमिटरबाट हामी कन्टिन्यू गर्छौँ। आजको लागि यति साथीहरू, धन्यवाद, नमस्कार, राम्ररी पढ्नुहोला।